Hello guys, welcome to my mini vlog भनौँ कि लामो भ्लग भनौँ थाहा छैन, तपाईँले हेरेर भनिदिनु होला यो मिनी भ्लग हो कि लामो भ्लग। यहाँहरूलाई यो भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ बहिनी र म चट्ट परेर झट्ट परेर मम्मीको लागि, स्पेसल्ली मम्मीको लागि भनेर सपिङ गर्न गएको। बट हेर्दै जानु, तपाईँलाई थाहा हुन्छ मैले किन बट भनिरहेको छु। अनि हामी चाहिँ बजारको लागि निस्क्यौँ बहिनी र म। अनि यस्तो चिसो थियो कि यो फोन झिकेर मलाई भिडियो खिच्न पनि यस्तो झ्याउ लागिरहेको थियो, तर खिच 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 भिडियो भनेर मैले चाहिँ खिचेँ होइन। अनि हामी चाहिँ प्रायः जसो सामान किन्नको लागि कमलनगर जान्छौँ कि होलसेल पसल कमलनगर जान्छौँ। अनि त्यसको पछाडि बस्दाखेरि मलाई यस्तो डर पनि लाग्छ है, के गर्नु अब आफूले चाहिँ खासै चलाउन आउन्न, उसैले चलाउने भएपछि उसको पछाडि बस्नै पऱ्यो। अनि त्यस पछाडि यताको एङ्गलबाट मिलेन भन्छ, घरिघरि उताको एङ्गलबाट मिलेन भन्छ, झट मैले जन जन खिचेँ होइन। अनि त्यस पछाडि चाहिँ हामी मम्मीको कुरा गर्दै गयौँ कि हामी दुई बहिनी भयौँ भने चाहिँ मम्मीको यस्तो कुरा गर्छौँ होइन, मम्मीको राम्रो कुरा अनि मम्मीको नराम्रो कुरा, मम्मीले यस्तो गरे हुन्थ्यो भनेर चाहिँ एकदमै नै धेरै मम्मीको कुरा गर्छौँ। अनि हामीले मम्मीलाई माया पनि एकदम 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 धेरै गर्छौँ है। अनि कुनै कुरामा चाहिँ मम्मीलाई कपडाहरूमा चित्त बुझाउन गाह्रो हुन्छ क्या, तर आज चाहिँ हामीले जसरी नै मम्मीलाई मनपर्ने कपडा लिएर आउँछौँ भनेर गएको थियौँ। अनि हामी चाहिँ कमलनगर बजार पुग्यौँ। प्रायः जसो होलसेलमा गयो भने चाहिँ अलिक मिलाएर हुन्छ, अनि आफूले चिनेको पसलहरू पनि छन्। सो हामी कमलनगर नै जान्छौँ। तर आज हामी पारी पनि गएको थियौँ दिदीको पसलमा, बहिनीको लागि केही सामान किन्नु थियो। अनि नानीले चाहिँ यस्तो डर लाग्ने गरेर स्कुटी चलाएको थियो कि आज मेरो मुटु फुटेर हात आउला जस्तो भएको थियो। अनि घरि चोक बिर्सिन्छ, घरि कता हो भन्छ, घरि के भन्छ है। अनि डराइ डराइ भए पनि बजार त जानु पऱ्यो। अनि गयौँ। अनि गए पछाडि हेर्नु है अब यहाँ के हुन्छ हेर्नु है। गयौँ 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 होइन। अनि पसल गयौँ, कपडा हेर्नु ट्राई गरेँ, हेर्नु न जुनकिरी जसरी उफ्रिएँ है। अनि ठाडो खिच्यो भने घरि त्यार्छु खिच भन्छ, घरि तलदेखि माथिसम्म देखाइदेऊ न भन्छ। अनि नाचेको हुन्छ फन पनि। अनि त्यस पछाडि हामीले बहिनीलाई त्यो कपडा फाइनल गरेर कति ट्राई गरेपछि हो कि, अनि त्यो बहिनीलाई फाइनल गरे पछाडि अनि यति धेरै कपडा हेरेर अनि मम्मीको लागि यो अनि बहिनीको लागि त्यो फाइनल गऱ्यौँ। घर बस्दा लगाउने कपडा किनभने यति धेरै बरु बाहिर हिँड्दा लाउने कपडा छिटो भएको थियो, घर बस्दा लाउने कपडा यति रोजी थिएँ कि, यति रोजी थिएँ कि कुरै नगरौँ। अनि त्यस पछाडि हामी लाग्यौँ अर्को पसलमा। अनि कसैलाई नभएको जाडो चाहिँ बहिनीलाई र मलाई मात्रै भएको थियो, कसैले टोपी लगाएको थिएन। अनि बहिनीले र मैले चाहिँ टोपी त अह मैले त झन् छोड्नै सक्दिनँ टोपी। अनि मलाई राम्रो भएन के भयो भनेको थिएँ। अनि राम्रो त राम्रै देख्छ भनेर बल्ल बल्ल लगाएँ। अनि हिँड्दा हिँड्दै घरि चोकै बिर्सिन्छ, घरि मलाई हेरे क्या सबैले भन्छ। गर्दा गर्दै चाहिँ हामी कस्मेटिक पसलमा पुग्यौँ। कचकच गर्दा गर्दै अनि सेल्फी लिन त उहाँले छोड्नुहुन्न, म चाहिँ सामान किन्नमै व्यस्त थिएँ, उहाँ चाहिँ सेल्फीमा व्यस्त हुनुहुन्थ्यो, टोपी खोल्नु भएछ। अनि त्यस पछाडि हामीले सामान किन्यौँ, त्यहाँ कस्मेटिक के के किन्यौँ भनेर चाहिँ हामीले देखाएनौँ, बिर्सेछौँ के खिच्नै। अनि हामी दुईटीले गरेर 2500 3000को सामान किनेर त्यहाँबाट फर्क्यौँ। यो चाहिँ ज्योति कस्मेटिक हो कमलनगरको, एकदम मिलाएर दिनुहुन्छ कि त्यहाँको दाइले यस्तो राम्रो सामान राख्नुहुन्छ, यस्तो मिलाएर यति धेरै रिजनेबल प्राइसमा दिनुहुन्छ कि कुरै नगरौँ। हामी सधैँ त्यहीँ जान्छौँ, छैन भने पनि दाइले ल्याइदिनुहुन्छ। अनि हामी गफ गर्दै गर्दै अब कता जाने त भन्दै हिँड्यौँ। अनि गर्दा गर्दै मम्मीलाई जुत्ता किन्न याद आयो, अनि जुत्ता पनि सिलेक्ट गऱ्यौँ। अनि बहिनीले क्युआर गरेर पैसा हालिदिएँ। अनि सामान किनेर हामी त्यहाँबाट पनि फर्क्यौँ। अनि हामीलाई कति धेरै डाउट थियो कि मम्मीलाई जुत्ता मनपर्छ कि पर्दैन भनेर, बट घर आएपछि थाहा भयो कि मम्मीलाई जुत्ता मनपर्छ। अनि यो चाहिँ जुत्ताको त्यहाँको कलेक्सन थियो, मैले हल्का खिचेर हालिदिएको, कस्तो डाउट लाग्थ्यो, लाउँदा लाउँदै पनि मैले हालेँ। अनि हामी पुग्यौँ बिमला दिदीको पसलमा। बिमला दिदीको, उहाँ चाहिँ हाम्रो फुपू दिदी पर्नुहुन्छ। अनि त्यस पछाडि दिदीकोमा गएपछि चाहिँ युट्युबको बारेमा, कपडाभन्दा बढी त हामीले युट्युब सब्सक्राइबर सर्ट्सको बारेमा कुरा गऱ्यौँ होला, गऱ्यो होला यिनीहरू दुइटाले, मलाई चाहिँ त्यति धेरै उ छैन। अनि बिमला दिदीकोमा आधी घन्टाभन्दा बेसी सर्ट्सको भिडियोको युट्युबको कुरा गरे पछाडि त्यो ज्याकेट लगाएर मन परेर ट्यागै नउतारिकन ज्याकेट लगाएर बसेँ दिदीसँग गफ हानेर। मलाई चाहिँ तातो भयो, खोल्दै खोल्दिनँ भनेर 3000 3500को डाउन ज्याकेट किनेर, 3500को डाउन ज्याकेट किनेर यिनले आज मम्मीलाई भनेर सपिङ गर्न गएको, आफूलाई नै 5000को सपिङ गरिन्।
अनि प्यान्ट किनिने एउटा, अनि एउटा मम्मीलाई हाइनेक होइन। अनि किनेर गफ लाएर तपाईँको भन्दा त मेरो धेरै भएछ दिदी भन्दै गफ लाइन् दिदीलाई। अनि त्यो ट्याग नै खोले होइन, कपडा पनि खोलेको होइन, पसलमा गएको छ, कपडा झिकेको छ, लगाएको छ, भिडियो खिच्न लगाएको छ मान्छेलाई। बिन्दास पारा घरि नाक कोट्याउने घरि कान कोट्याउने गऱ्यो। अनि यस्तो भिड हुन्छ कि दिदीको पसलमा, सामान पनि एकदम राम्रो राख्नुहुन्छ दिदीले। अनि चाहिँ हामी त्यहाँबाट निस्केर हिँड्यौँ अनि वैष्णवमा गयौँ खाजा खानलाई। यस्तो भोक लाग्थ्यो नि त। अनि आज कसले खुवायो खाजा, यसैले खुवाइ। आज खाजा खायौँ। अनि के खाने त नि भन्दा भन्दै भन्दा भन्दै नेपालीले खाने भनेकै मोमो हो, गएर मेनु हेऱ्यो नि भन्ने याद आयो। अनि हामीले चाहिँ आज मोमो नखाने भन्ने डिसिजन गरेर गयौँ तलैबाट जाँदाखेरि होइन। अनि गएर माथि गएर ड्यान ड्याङ पिज्जा, आहा रसिलो पसिलो यस्तो मसरुम पिज्जा आएको, यति मिठो थियो, यति मिठो थियो, मैले एक्सप्लेनै गर्न सक्दिनँ क्या। यो मोमो, ए ओ सरी, यो पिज्जा के यति मिठो थियो। अनि कान्छीले काटिन्, कटकुट कुट गरेर काटिन्। अनि त्यस पछाडि हामी त how to it pizza भनेर युट्युबमा सर्च गरेर हेरौँ है, खानै जानिन्न क्या भन्यौँ। अनि होइन बो भनेर भिडियो खिचेर दुई बहिनीले गम कि गम पिज्जा खायौँ। घरि समाउन जान्दिनँ भन्छन्, घरि काट्न जान्दिनँ भन्छन्। अनि त्यस्तै गरेर हामीले एउटा एउटा पिज्जा सरलक्कै सरलक्कै खायौँ दुई बहिनीले, स्मल साइजको पिज्जा। अनि घर मम्मीहरूलाई ल्याइदिएको दुई प्लेटको पिज्जा भन्दा हामीलाई हो कि मोमो भन्दा हामीलाई एउटा पिज्जा सस्तो परेछ भनेर नि कुरो भएको थियो हाम्रो। अनि खायौँ। कस्तो खानै नजाने जस्तो भयो दिदी, अगाडि के के नानीले पनि कसरी हेऱ्यो कि भन्थ्यो। अनि दिदी यसरी नै हो पिज्जा खाने अरे क्या। अनि कस्तो खाँदैन खाए जस्तो गऱ्यौ त नि भन्यौँ। अनि हामीले चाहिँ घरि के हाल्छौँ, के हाले मिठो होला भनेर यस्तै पानीपुरी खाँदा जसरी पिज्जा खाएर आयौँ वैष्णवमा गएर। सबले हेरे जस्तो लाग्ने कि आफैलाई, बट केही छैन होइन। हामी अब भिडियो बनाउनु चाहिँ डराउँदैनौँ भनेर हामीले भिडियो खिचेर बसेर मजासँग पिज्जा खायौँ होइन। एउटा स्लाइस खाएपछि कान्छीले काट्यो। अनि तिम्रो मुखमा आएको त्यो ल्यार्र परेको के हो भनेर सोधेर मलाई यस्तो हाँसो लाएर, अनि चिज हो भने। अनि उसलाई चाहिँ भेज हो नि त मेरो बहिनी, अनि त्यही भएर फेरि अरू केही हो कि भन्छ। घरि ब्लुबेरीलाई के हो भनेर सोचेँ कि मजाक गर्न, तर मैले भिडियोमा चाहिँ साउन्ड हालेको छैन त्यो, किनकि त्यहाँ म्युजिकहरू हुन्छ अनि कपिराइट लाग्यो भने चाहिँ झ्याउ हुन्छ नि त। त्यही भएर यति मजाले इन्जोय गरेर पिज्जा खायौँ कि हामी दुई बहिनीले। यसरी त क्वालिटी टाइम यसरी सँगै गरेर खाजा साजा खाएर रमाइलो चाहिँ खासै गरेको गर्ने टाइमै मिल्दैन कि। अनि घर चाहिँ खान्छौँ, बाहिर जाने टाइम चाहिँ मिल्दैन कि। अनि खायौँ, टुङ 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 खायौँ। अनि कति मिनट लाग्दो रहेछ है त हामीलाई पिज्जा खान। अनि पहिला चाहिँ सिजर पेपर रक गर्ने अनि खाने भनेको। अनि भो नै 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 पिज्जामा सिजर पेपर रक त हुँदै हुन्न, जित्नेले धेरै खाइहाल्छ, हार्नेले खानै पाएन भने झ्याउ हुन्छ, भो नगरौँ भनेर सिजर पेपर रकलाई क्यान्सल गरेर अनि पिज्जा खानतिर लाग्यौँ। कति बेर भएको थियो कि धेरै पिज्जा आउनै कति टाइम लाग्यो। अनि त्यस पछाडि फेरि हामीलाई खानै टाइम लाग्यो। अनि फेरि मोमोको लागि टाइम लाग्यो। गर्दाखेरि हामीलाई फोन गरेर आधी घन्टा सवा घन्टामा घर आइज भन्थ्यो, तर हामीलाई कतै फोन गरे पछाडि नै हामीलाई 1.5 घन्टा त्यहीँ लाग्यो। अनि घर सानो छोरी छोडेर गएको छ, त्यस्तै त्यस्तै भयो। र पनि तर आज चाहिँ हामी चिल पारामा खानुपर्छ ल भनेर अरू केही पनि खाएनौँ। यतिसम्म कि त्यहाँ अगाडिको 20 त्यत्रो पिज्जा खाएर अगाडिको 20 रुपियाँ पानीको बोतल पनि खाएनौँ। It's because बाहिर आउने बित्तिकै हामीलाई फ्रीमा पानी पाउँथ्यौँ। अनि हामीले भित्र 25-30 रुपियाँ किन खर्च गर्ने, बरु 20 रुपियाँ थपेर चटपट खाएर जाउँला भनेर हामीले पानी नखाइकन आएर अनि बाहिर आएर पानी खायौँ। मतलब बाहिर अर्को पसलमा, चिनेको पसलमा गएर पानी खाएर आयौँ। हामी चाहिँ पैसा खर्च गर्न पनि डराउनौँ र जोगाउन पनि त्यस्तो लाज सरम लाउन कि हामीले जोगाउन पनि जाने हौँ, उडाउन पनि जाने हौँ हामी दुई बहिनीले नै। अनि हामीलाई चाहिँ रङ्ग लगाएर यो पिज्जा खाएको सबै भिडियो नै पोस्ट गर्ने निर्णय गरेर घर आएर भोइस ओभर गर्दैछौँ। अनि यो पिज्जा ठोक्काउनु बिर्सेर लास्टको स्लाइस मात्र ठोक्काएर भए नि भिडियो बनाएर सेटिस्फ्याक्सन मिल्यो। अनि हामी आयौँ, बाटोमा यस्तो राम्रो टोपी देखेर ट्राई गऱ्यौँ। छोरीको लागि खेलाउने कुरा पनि किन्नु थियो। अनि त्यस पछाडि हेरेको त्यहाँ चाहिँ मनै परेन, अनि छोडेर आयौँ हामीले चाहिँ। अनि यसले यति धेरै चस्मा ट्राई गरिन् कि बाटोमा राखेको 250को चस्मा यति ट्राई गऱ्यौँ कि हामीले त यहाँ कुरै होइन, मैले पनि गरेँ, बट किन्न चाहिँ बहिनीले किनिन् होइन। अनि रमाइलो चाहिँ लास्टै रमाइलो हुन्छ। हामी दुई बहिनी हिँड्यौँ भने घरबाट फोन गरेनन् भने, तर घरबाट फोन गरेर अत्ताउँछन्। अनि लास्टमा यिनले मैले छोडेर अनि 250 पर्ने चस्मालाई उसले 350, 400 भनेको थियो। अनि 250मा जाने पाइन्छ, गएँ जेसुकै गर भनेको। लास्टमा म हिँडेर खुइँ खुइँ अगाडि आएपछि चाहिँ चस्मा फाइनल गरेर आएछिन्। तर मलाई अझसम्म थाहा छैन उनले कुन चस्मा किनिन्। अनि मलाई थाहा छैन उनले नयाँ ज्याकेट किनेर नयाँ प्यान्ट गरेर ड्रेस सबै चेन्ज भयो कि बिहान जाँदाखेरि र बेलुका आउँदाखेरिको यिनको। अनि हामी चाहिँ अब सामान किनेको सामान पसल पसलमा छोड्दै हिँडेको थियौँ, त्यही लिन गयौँ। अनि मम्मीको लागि कुर्ता हेरौँ न त भनेर मम्मीको लागि कुर्ता हेर्न गएको, ट्राई गरेँ है मैले। हेर्दाखेरि चाहिँ राम्रै लाग्थ्यो है, अनि लगाउँदाखेरि यस्तो नराम्रो देखियो कि हामीले चाहिँ त्यो कुर्ता किनेनौँ, छोडेर आयौँ। अनि यता आएर चिया मगाएको, 25 रुपियाँको चिया अरे, आधा कप छ, खाँदा पनि नमिठो चिया। अनि त्यो पसलको आन्टीलाई भनेको त खाए खाऊ नखाए नखाऊ, मलाई टेन्सन छैन, आज खाने मान्छे भोलि आउँदैन, मलाई के भएर भन्ने खालको सोचाइ राख्नुभयो। अनि मलाई यस्तो रिस उठ्यो। अनि बहिनीले चाहिँ के भन्छ उता नि भन्दै गरेको थिएँ। अनि मैले खाना त खाएँ, 25 रुपियाँ तिरेको चिया होइन, खाना चाहिँ खाएँ तर मिठो थिएन। त्यसरी उस गर्ने मान्छे चाहिँ मलाई कति पनि मन पर्दैन। मैले भिडियोमा पनि भनिरहेको थिएँ, फेरि कपिराइट लाग्छ कि अन्त ओरिजिनल साउन्ड राख्नै डर लाग्छ, अलिअलि त आउँछ होला। अनि त्यस पछाडि हामीले यहाँ पनि सामान किनेको थियौँ। फाइनली चाहिँ हाम्रो लास्टमा यत्रो सामान किनेछौँ कि कोही अझ लाएर पनि हो कि त्यो ज्याकेट चाहिँ छ एउटा, लाएर पनि यत्रो सामान किनेछौँ कि हामीले। नर्मली कति हजारको कान्छी, 10-12 हजार चाहिँ, 12-15 हजार चाहिँ खर्च गऱ्यौँ। अनि त्यो पसलको दिदीले फेरि उताबाट हिँडेर आउनु न भनेर लाएर हामी उताबाट हिँडेर आएर भिडियो सुट गऱ्यौँ। अनि त्यस पछाडि स्कुटरमा लागेर हिँड्यौँ भनेको त्यहाँ के के गफ गरेर बोल्न लाग्यौँ। फेरि ज्याकेट कतिमा किन्नुभयो के भन्न लाउनु भयो अनि दिदीले अनि पसल देखाइदिन लाएँ। यो चाहिँ हाम्रो पसलको साउनी हो कमलनगरको, यस्तो राम्रो मिलाएर सामान दिनुहुन्छ कि यो डेली वेयरको लागि मात्र छ प्रायः जसो, तर यस्तो राम्रो कपडा यस्तो रिजनेबल प्राइसमा दिनुहुन्छ कि कुरै कुरै नगरौँ। अनि मुख देखाउन चाहिँ कस्तो लाज मान्नुभएको थियो दिदीले, र पनि मैले खिचिरहेको थिएँ भिडियो। अनि लोकेसन भनिदिनु भन्नुभएको थियो, मैले भनिदिएँ। कमलनगरबाट सिधा भित्र छिरेर सिधा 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 गएपछि सिफान फेन्सी स्टोर भनेर उहाँको नाम छ। अनि त्यस पछाडि चाहिँ हामी बाई बाई भनेर लाग्यौँ। अनि मोमो पनि थियो कि त्यहाँ खाजा, अनि लिएर हिँड्यौँ हामी। त्यहाँ एउटा आन्टी आउनुभएको थियो, कति कचकच गर्नु थिएँ। अनि ले मेरो बाइकमा बस स्कुटर चलाउन लगाएको फोटो पनि खिचिदेऊ न भिडियो, यसरी मैले सट्ट फर्काउँछु भनेर लगाएँ। अनि त्यहाँ अटो आएपछि डराउँथिन् फेरि। अनि त्यस पछाडि खिचिदिएँ, पुरै खिचिदिएँ न, मेरो 11 मिनटको भ्लग पनि पुग्दैन क्या भनेर लाएर धेरै बेर खिच्न लाग्यो मलाई। अनि उसको मात्रै खिचिदिने रे क्या जहाँ पनि, मेरो कहीँ क्यामेरा समातेर कतै खिचेको एउटा आयो त, एउटा आएन, उसैको मात्र खिचिदिन पऱ्यो, उही मात्र राम्रो आउनु पऱ्यो। अनि मेरो राम्रो कपडा खानु पनि उसैले लगेर लाउनु पऱ्यो। यस्तो छ है मेरो बहिनी चाहिँ। अनि मैले पनि लाउँछु, लाउनु त उसको नलाउने होइन। अनि म बसेको नि खिच्छु नि भनेर म नआए पनि मैले म बसेको पनि खिचेँ। अनि सामान चाहिँ कोही स्कुटरमा राख्यौँ, कोही चाहिँ हातमा चोर्यौँ। अनि तिम्रो हातको सामानले गर्दा मलाई साइड ग्लासै छेकियो, पछाडि केही देखिनँ भनेर कचकच गरिन् नि। अनि मैले क्यामेरा बन्द गरेर आपके लिए इतना ही हो कि के भन्दै हिन्दी बोलेको थिएँ। अनि म चाहिँ मेरो नि खिच्छु भनेर खिचेको, आँखै आएन, ओठ मात्रै आएछ। अनि हामी चाहिँ छोड्यौँ फाइनली आजको लागि बजार। कति चिसो थियो नि बिहान जाँदा नि बेलुका आउँदाखेरि पनि। अनि चिसो थियो र पनि हामी फाइनल्ली घर आयौँ। अनि के thank you सबैजनालाई हाम्रो भिडियो हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद। Bye bye, love you all.